सन्दीप माथि मुद्दा नै मुद्दा। केही समय अगाडि पाटन उच्च अदालतबाट सफाई पाएका सन्दीपलाई फेरि अर्को उजुरी। गौशाला 26 ले दिन मानवाधिकार आयोगमा उजुरी। सन्दीपका समर्थकलाई लाग्यो अर्को झड्का। दर्शकबिन नमस्कार। दर्शकबिन, क्रिकेटर सन्दीप लामिछानेले केही समय अगाडि पाटन उच्च अदालतबाट सफाई पाएका थिए। सफाई पाएको केही दिन बित्न नपाउँदै सन्दीप लामिछाने विरुद्ध किटानी जारी दिएकी गौशाला 26 ले मानवाधिकारमा पनि उजुरी दिएकी छिन्। उनले भनेकी छिन्, अन्याय विरुद्ध आवाज उठाउँदा आफूलाई नै लाञ्छित गरिएको भन्दै अन्तत मानवाधिकारको ढोका ढकढकाउनु पर्यो। न्यायका लागि आवाज उठाउँदा उल्टै लाञ्छना गर्ने, तुच्छ र हेय र अमानवीय किसिमका प्रचार प्रसार गरिएको भन्दै उनले आफ्नो मानवाधिकारको रक्षा गर्न भन्दै उजुरी दिएकी छिन्। उनले भनेकी छिन् कि न्यायको लागि आवाज उठाउनु अपराध हो र? प्राप्त निवेदनको विवरणमा उनले भनेकी छिन्, यसरी पाखुरा, पैसा र पहुँच भएकाले मात्रै न्याय पाउने र आवाज उठाउनेको धतुरो झार्ने बाँच्नै नदिने हो भन्दै उनले निवेदन दिएकी छिन्। उनले भोलिका दिनमा कुनै पनि महिला बालिकाले आफूमाथि भएको अत्याचार, बलात्कार र अपराधको विरुद्ध आवाज उठाउन हिम्मत गर्ने अवस्था नआउने बताएकी छिन्। जिल्ला अदालत काठमाडौँले 8 वर्ष कैद सजाय तोकेकोमा उच्च अदालत पाटनले लामिछानेलाई सफाई दिएको थियो। त्यसपछि उनले सामाजिक सञ्जाल, कतिपय सञ्चार माध्यम र युट्युब लगायतमा आफ्नो चरित्रसँग जोडेर गम्भीर विषयहरू प्रचार भएको भन्दै उनले आयोगको ध्यानाकर्षण समेत गराएकी छिन्। उनले भनेकी छिन्, यसले मेरो मात्र अस्मिता र सम्मान र संरक्षणमा आँच पुर्याएको नभई सम्पूर्ण महिला, दिदीबहिनी र बालिकाहरूकै अस्तित्वमा ठूलो आघात पुर्याएको छ। उनले निवेदनमा भनेकी छिन्, मानवाधिकार आयोग र मानवताको रक्षा गर्न बनेको आयोग भएकाले आफू पीडित भएको र आफ्नो सबै महिला तथा बालबालिकाहरूले जो बोल्न सक्नु भएको छैन उहाँको तर्फबाट पनि न्याय र मानवाधिकारको संरक्षण होस् र त्यस्तो असत्य समाचार प्रचार प्रसार गर्नेहरूलाई कानुन बमोजिम सजायका लागि सिफारिस गरी पाऊँ भन्ने उल्लेख गरेकी छिन्। उनले त्यसरी आफ्नो चरित्र हत्या हुने गरी सम्प्रेषित भिडियोहरूको लिङ्क समेत उपलब्ध गराएकी छिन्। केही युट्युब च्यानलमा उनी देखिने सीसीटीभी फुटेज समेत सम्प्रेषित भएको उनले जनाएकी छिन्। राष्ट्रिय मानवाधिकार आयोगको सदस्य लिली थापाले भने आफूहरू पीडितले उठाएको विषयप्रति संवेदनशील भएको बताएकी छिन्। नेपाल पत्रकार महासंघ, प्रेस काउन्सिल लगायतका सङ्घ संस्थालाई बोलाएर छलफल पनि गरेका छौँ उनले भनेकी छिन्। त्यसमा के गर्नुपर्ने हो, आयोगले के गर्छ, उच्च अदालतको फैसलाको पूर्ण पाठ आइसकेको छैन। नेपाल क्रिकेट सङ्घ क्यानले भने लामिछानेको निलम्बन फुकुवा गरिसकेको छ। आसन्न टी20 विश्वकपमा उनलाई सहभागी गराउने गरी क्यानले तयारी गरिरहेको छ। तर उच्च सरकारी वकिलको कार्यालयले भने पूर्णपाठ आए लगत्तै सर्वोच्च अदालतमा पुनरावेदनका लागि निवेदन दिने तयारी गरेको छ। उच्च सरकारी वकिलको कार्यालयका प्रमुख एवं सहन्यायाधिवक्ता शङ्कर खत्रीले पूर्णपाठ आएपछि अध्ययन गरेर पुनरावेदनमा जाने बारे निर्णय हुने बताउनु भएको छ। दर्शकबिन, यो समाचारले भने अब सन्दीपका समर्थकहरूलाई निकै दुखी तुल्याएको छ। किनभने सन्दीपले सफाई पाएसँगै अब उनको पुरै बाटो खुलेको भनेर चर्चा गरिए पनि गौशाला 26 ले भने फेरि मानवाधिकार आयोगमा उजुरी दिएकी छिन्। अब हेरौँ यो उजुरीले यो घटनालाई कसरी अगाडि बढाउँछ र सन्दीपको मुद्दा अब यो विषयले कसरी अगाडि बढ्छ त्यो भने पक्कै हेर्न बाँकी नै छ।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली। वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ।